यतिको जापानी भाषा जाने भने त्यो मान्छे भनेको जापानी भाषामा हिरो हो। एक नम्बरमा के छ? ताबेरु। ताबेरु भनेको मेन भर्ब हो न, खानु। ताबेरु, ताबेरु भनेको क्वेसन गरिन्छ, खान्छौ। ताबेमासका भनेको एउटै मिनिङ हो, खान्छौ। ताबेमास भनेको खान्छु। ताबेमासिता भनेको खाएँ। ताबेता भनेको खाएँ। ताबेमासेन भनेको खान्ना। ताबे नाइ भनेको खान्ना। ताबेमासेन देस्ता भनेको खाएको थिएन। ताबेना खत्ता भनेको खाएको थिएन। ताबेमास्यो भनेको खाऊ। ताबेते गोहानो ताबेते भनेको भात खाऊ होइन। ताबेते कुदासाई खानुहोस्। ताबेते मास भनेको खाँदैछु। ताबेते इता भनेको खाँदै थिए होइन। ताबेते मोई गोहानो ताबेते मोई देशका भात खाए पनि हुन्छ, खाए पनि हुन्छ। ताबे मासेनका गोहानो ताबे मासेनका खानुहुन्न। ताबेबाई भनेको खाए हुन्छ। 19 नम्बरमा के छ? ताबेता बखारी भनेको मोस्ट इम्पोर्टेन्ट छ, भर्खर खाएको न। गोहानो ताबेता बखारी देश भनेको भात भर्खर खाएको होइन। ताबेते सिमात्ता भनेको खाएर सके। ताबेरु कोतोगा देख्रु भनेको मोस्ट इम्पोर्टेन्ट छ न, खान सक्छु होइन। ताबे रारेरु भनेको खान सक्छु, दुइटै एउटै मिनिङ होइन। निकुगा ताबे रारे मास भनेको मासु खान सक्छु। ताबे सासेरु भनेको चाहिँ अरूले हामी भात भनेको खुवाउनु होइन। जस्तै भनेको कोदोमोनी गोहानो ताबे सासेरु भनेको बच्चाले भात खुवाउनु। ताबे नाकेरेबा नारी मासन भनेको खानै पर्छ। ताबे च्यात्ता भनेको तपाईँको एउटै मिनिङ हो। ताबे ते सिमत्ता र होइन, ताबे च्यात्ता भनेको एउटै मिनिङ हो, खाएर सके। ताबे ताई भनेको खान चाहन्छु। ताबे नि इकु भनेको खानाको लागि जान्छु। ताबे नकुते मो यी भनेको न नखाए पनि हुन्छ। ताबे यो भनेको खाओ। ताबेरु तो ओमौ भनेको खाना खान्छ जस्तो लागेछ। ताबे सो भनेको खान्छ होला होइन, ताबे सो होइन। ताबे यासुई भनेको खाना सजिलो छ, खाना सजिलो छ। ताबे निकुई भनेको खाना गाह्रो छ। ताबे सुगी भनेको धेरै खाएको होइन, ताबे सुगी भनेको धेरै खाएको होइन। यो भनेको तपाईँको सिम्पल फर्म हो। त्यसैले होइन यतिको हामी जापानी भाषा जाने भने यो तपाईँको लगभग भनेको चाहिँ 10-15वटा लेसन भनेको समेटेको छ। यो भनेको मोस्ट इम्पोर्टेन्ट छ। बाई बाई, उच्कर समदेशका।